नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो साँझको कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु।
सबैलाई फेरि पनि हाम्रो यस जीवित वचन कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै मेरो तर्फबाट पुनः यहाँहरूलाई नमस्कार, साथै जय मसीह। आज यहाँहरूको माझमा फेरि म उपस्थित हुन पाउँदा म धेरै खुसी छु र हिजोको कार्यक्रममा हामीले सिक्यौँ कि यो कष्ट कहाँबाट आउँछ, दुःख कहाँबाट आउँछ, के भएर चाहिँ हामीमा यो सङ्कष्ट र समस्या आएको थियो भन्ने कुरा चाहिँ आएको छ भन्ने कुरा हामीले सिकेका छौँ। र आज हामी फेरि त्यसैको सिलसिलामा त्यसलाई नै हामी निरन्तरता दिन गइरहेका छौँ। आजको विषयवस्तु छ निर्दोष व्यक्तिले किन दुःख भोग्नुपर्छ। किनभने हामी निर्दोष हुन्छौँ, हामीले कुनै गल्ती कामै गरेको हुँदैन, मान्छेले हेर्दा पनि निर्दोषै देखिन्छ अनि आफ्नो व्यवहारलाई हामीले हेर्दाखेरि पनि हामी निर्दोषै छौँ, तर पनि हामी कष्टमा छौँ, तर पनि हामीले समस्या भोगिरहेका छौँ। हामी एउटा बाइबलको पद पढ्नेछौँ। बाइबल धर्मशास्त्रले यसको विषयमा के भन्छ, बाइबल धर्मशास्त्रको कुरो के छ त, यसमा राय सल्लाह के छ भन्ने विषयमा यहाँहरूलाई म एकचोटि यो बाइबल भनिने शास्त्र कहाँ चाहिँ लिएर जान मन लाग्यो। आउनुहोस्, यदि यहाँहरू प्रिय मित्रहरू, यदि यहाँहरू चाहिँ इसाई हुनुहुन्छ भने आफ्नो बाइबल खोलेर पढ्न सक्नुहुन्छ है। म यहाँहरूको माझमा रोमी भन्ने पुस्तक 8:22लाई लिन चाहन्छु अनि म तपाईँहरूको माझमा पढ्न चाहन्छु। म तपाईँहरूलाई चाहिँ बाइबलको पद पढेर सुनाउन चाहन्छु। यहाँ चाहिँ एकदमै घतलाग्दो कुरो चाहिँ लेखिएको छ। यदि हामीले ध्यान दिएर यो बाइबललाई हेर्छौँ भने बाइबलले हामीलाई एकदमै घतलाग्दो कुरो भनेको छ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अन्तर्नाद गरिरहेछ। हेर्नुहोस् प्रिय मित्र, प्रकृति सृष्टि भएको निर्जीव प्राणी, निर्जीव चिजहरू है, निर्जीव चिजहरूले पनि सङ्कष्ट भोगिरहेका छन्। रुख, उदाहरणको लागि हामी रुखलाई हेर्छौँ, रुखलाई हामी हेर्छौँ भनेदेखिलाई त्यसले चाहिँ कुनै गल्ती गरेको हुँदैन, कुनै पनि उसमा चाहिँ कुनै पनि चिज उसले चाहिँ गलत गरेको हुँदैन। जहिले पनि उसले आफूलाई चाहिँ अरूको सेवामा समर्पित गरेको हुन्छ। घाँस, दाउरादेखि लिएर विभिन्न प्रकारका उपभोग्य चिजहरू त्यसले हामीलाई उपलब्ध गराउँदछ। तरै पनि त्यसले पनि एउटा त्यो पापको परिणाम स्वरूप केही न केही असुन्दरता उसले भोग्नु परिरहेको छ। पात झर्छ, कहिले हाँगा काटिन्छ, चुडिएर झर्छ। यी सबै कुरा भनेको के हो त भन्दाखेरि प्रकृतिले प्रसव वेदनाको अन्तर्नाद गरिरहेको छ। भित्री भित्री दुःखको अनुभूति त्यसले पनि गरिरहेको छ। खरेडी लाग्छ, खरेडीमा चाहिँ त्यो एकदमै नराम्रो दृष्टि देखिन्छ। अब त्यो भयो प्रकृति। सृष्टि भएका हरेक चिजले आज सङ्कष्ट, दुःख, कष्टको चाहिँ अनुभूति गरिरहेको हामी पाउँछौँ। आउनुहोस्, एउटा कथा हामी पढ्नेछौँ, हेर्नेछौँ। बाइबलमा एकजना अयुब भन्ने मान्छे थियो। बाइबल इतिहासमा हामी हेर्छौँ भने अयुब भनिने एकजना व्यक्ति थियो। अयुब 1 अध्याय र 2 अध्यायमा हामी त्यो पाउन सक्छौँ। अयुब 1 र 2 हामी पढ्छौँ भने त्यहाँ भन्दछ अयुब धर्मी मान्छे थियो अरे। अयुब चाहिँ एकदमै धर्मी मान्छे थियो। बाइबलले भन्छ अयुब जतिको धर्मी व्यक्ति त्यो बेलामा पृथ्वीमा कोही पनि थिएन। तर एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन भयो, उसमा समस्या आउन थाल्यो, उसमा चाहिँ दुःख कष्ट आउन थाल्यो, उसलाई चाहिँ विभिन्न प्रकारको समस्याले चाहिँ घेर्न थाल्यो। ऊ धन सम्पत्तिमा सम्पन्न व्यक्ति, सम्पन्न थियो, उसलाई आवश्यक पर्ने केही पनि थिएन, सम्पूर्ण कुराले उसलाई चाहिँ भरिभराउ पारिरहेको थियो। ऊ निर्दोष व्यक्ति, हेर्नुहोस् है, ऊ निर्दोष व्यक्ति हुँदा हुँदै पनि उसमा किन यस्तो सम्पूर्ण कुराहरू, सम्पूर्ण दुःख कष्ट अनि घाउ खटिरा समस्या सतावट किन आयो होला? यो हामी सबैको लागि प्रश्न आउँछ, किनभने कुनै न कुनै समयमा तपाईँ र म पनि त्यही अवस्थामा पर्न सक्छौँ। किन त्यो सबै कुरा आयो? हामी भन्छौँ यो निष्ठुरी ईश्वरले, भगवानले गर्दाखेरि चाहिँ हामीलाई यो सबै कष्ट आयो भनेर हामी कतिजना, सबै नभनौँ, हामी कतिजनाले चाहिँ सोच्न सक्छौँ। तर ईश्वरले हामीलाई त्यसो गर्नु हुन्न भनेर हामीले अघि नै पढिसक्यौँ। जब अयुब त्यस्तो अवस्थामा थियो, अयुबले भन्दछ आफ्नो श्रीमतीलाई, अयुबले कुराकानी गर्ने क्रममा, आफ्नो श्रीमतीसँग कुराकानी गर्ने क्रममा चाहिँ अयुबले भन्दछ कि हामीले परमेश्वरबाट सुख चाहिँ हासिल गर्ने अनि त्यसो दुःख आउँदा चाहिँ हामी परमेश्वर सराप्ने, यो कदापि हुँदैन, यो हुनु हुँदैन। मान्छेले दुःख र कष्ट, सुख र दुःख चाहिँ परमेश्वरबाट स्वीकार गर्नुपर्छ। अयुबको भेडा बाख्रा लुटियो, ऊँट लुटियो, घोडाहरू सबै लुटियो, छोराछोरी नष्ट भए, धन सम्पत्ति सबै नष्ट भयो। रै पनि परमेश्वरको दृष्टिमा ऊ जहिले पनि अटल भएर बस्यो। अहिले पनि परमेश्वरलाई उसले सरापेन। किन सरापेन? उसँग ठुलो विश्वास थियो, उसँग ठुलो विश्वास, जुन विश्वासको कारणले गर्दाखेरि उसले आफ्नो ती सबै हानि हुँदाखेरि पनि परमेश्वरलाई सराप्न उनको आफ्नो दिमागमा आएन। मैले अघि नै तपाईँहरूलाई भने कि अयुब चाहिँ निर्दोष व्यक्ति थियो। पृथ्वीमा सबैभन्दा धर्मी व्यक्ति अयुब, निर्दोष व्यक्ति, धर्मी व्यक्ति। आज आफ्नो श्रीमती र आफू सिवाय केही पनि रहेन। यसको पछाडि को थियो होला? यसको पछाडि को थियो होला? हामी यदि बाइबल धर्मशास्त्रलाई पढ्छौँ भने त्यहाँ एकजना प्राणी छ, त्यहाँ एकजना प्राणी छ जसलाई चाहिँ प्राणी, जुन त्यो प्राणीको नाम छ कि शैतान, शैतान भनिन्छ। त्यो शैतानले चाहिँ परमेश्वरसँग चाहिँ एउटा अनुमति लिँदछ कि अयुब धर्मी भएको किन भन्ने उसको प्रश्न थियो। अयुब किन धनी भयो? उसको जिकिर यो थियो कि परमेश्वरले चाहिँ अयुबको वरिपरि सम्पूर्ण चिजमा चाहिँ सुरक्षाको घेरा हालिदिएको कारणले गर्दा ऊ चाहिँ परमेश्वरप्रति वफादारी थियो भन्ने कुरा उसको जिकिर हो। र परमेश्वर भन्नुहुन्छ त्यसो होइन, उसको विश्वास ठुलो छ। बाइबलले भन्दछ यदि तिमीहरूमा रायोको दानाको जस्तो विश्वास छ भनेदेखिलाई तिमीहरूले ठुलो ठुलो काम गर्न सक्नेछौ है। र अयुबलाई त्यो कष्ट आउनुको पछाडि त्यहाँ कारण छ। त्यो कारण के हो त? त्यो कारण चाहिँ शैतानले परमेश्वरसँग अनुमति माग्दछ। तपाईँले त्यो सुरक्षाको सबै घडी चाहिँ सुरक्षाको पर्खाल चाहिँ हटाइदिनुहोस्, तपाईँकै अगाडि चाहिँ उसले के गर्नेछ? थुक्नेछ, इन्कार गर्नेछ। तर परमेश्वरले भन्नुभयो जाऊ उसलाई नछौ, तर उसमा भएको सम्पूर्ण कुरालाई छोएर हेर, जाँच गर कि यदि तिमीले भने जस्तो हुन्छ कि हुँदैन। अनि त्यसपछि शैतान त्यहाँबाट जान्छ।
गइसकेपछि के गर्छ? सबै कुरा नष्ट गर्ने, एकपछि अर्को नष्ट गर्ने क्रम सुरु हुन्छ। अब हेर्नुहोस्, कसले नष्ट गर्ने काम कसले गर्दो रहेछ त? हामीले यहाँ देख्छौँ कि शैतान भनिने प्राणीले चाहिँ अयुबको सबै कुरा नष्ट गर्दछ। अयुबको सम्पूर्ण चिज नष्ट गर्ने त त्यो पो रहेछ त, जसलाई हामी लुसिफर पनि भन्छौँ, जुन शैतानलाई। र अघि नै हामीले पढिसक्यौँ कि सारा सृष्टिले प्रसव वेदनाको अन्तर्नाद गरिरहेको छ भन्ने कुरा हामीले पढ्यौँ। त्यो वाक्यले हामीलाई के भन्दछ? त्यसले हामीलाई भन्दछ कि सृष्टिमा भएको सम्पूर्ण कुराले चाहिँ आज दुहाई मागिरहेको छ, हामी चाहिँ एकदमै कष्टमा छौँ भनेर भनिरहेको छ। गाई बाख्रा मर्छ, पशु मर्छ, त्यहाँ पनि एउटा हामी त्यो प्रतीक देख्दछौँ। यी सबै मर्ने क्रम, नष्ट हुने क्रम, यो सबै एउटा कारणले आयो। यदि हामी बाइबल धर्मशास्त्रमा खोल्छौँ भने रोमी 6:23 हामीलाई भन्दछ। रोमी 6:23 त्यहाँ चाहिँ हामी पाउँछौँ, किनकि पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो। हामीले पाप गरेका छौँ, त्यस कारणले गर्दाखेरि परमेश्वरको महिमासम्म हामी पुग्न सकेका छैनौँ। हामीले ईश्वरदेखि टाढा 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 गएको कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले, हाम्रो पिता परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हामीले सोचेको भन्दा, हामीले हाम्रो दिमागले सोच्न सक्ने भन्दा यो आत्मिकी कुरा धेरै नै गहिरो छ, धेरै नै फराकिलो छ, धेरै नै उच्च छ, धेरै नै यो चाहिँ हामीले गर्न सक्ने भन्दा, सामर्थ्यभन्दा बाहिर छ। अनि यो कुरा बुझ्नको लागि हामीले ईश्वरको सहायता अवश्य नै लिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा हामी पाउँछौँ धर्मशास्त्र इजिकियल भन्ने पुस्तकमा 18:32 भन्दछ, परमेश्वर आफै बोल्नुहुन्छ यहाँ कि म दुष्टहरूको मृत्युमा खुसी हुँदिनँ, तर तिनीहरू सबै चाहिँ फर्केर आउन् अनि त्यसपछि पश्चाताप गरेर बाँचुन्, सबैजना चाहिँ उद्धार पाओस्, मुक्ति पाओस् भन्ने परमेश्वरको चाहिँ इच्छा हो। त्यो परमेश्वरको इच्छा पुरा गर्नको लागि तपाईँ र म त्यहाँबाट फर्केर आउनु आवश्यक छ। के हामी आज त्यो सबै संसारमा गरिरहेको कामलाई छोडेर परमेश्वरको इच्छा पुरा गर्नको लागि, हाम्रो बुवा सृष्टिकर्ताको इच्छालाई पुरा गर्नको लागि आउन तयारी छौँ त? हुनसक्छ यहाँहरू सोच्दै हुनुहुन्छ होला, तपाईँहरूको मनमा सोच्दै हुनुहुन्छ होला कि म के गरौँ भनेर। दुविधा नहुनुहोस्। आजै हामीले यही हो समय, भोलि के हुन्छ कसैको भविष्यको कुरा हामी जान्दैनौँ। म आज तपाईँहरूको माझमा बोल्दैछु, भोलि के हुन्छ मलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ कि सबैले पश्चाताप गरोस्, मुक्ति पाओस्, उहाँसँग हिँडोस् र उहाँको राज्यमा प्रवेश होस् भन्ने उहाँको इच्छा। यो संसारमा एउटा समस्या छ, त्यो समस्या हो कि पाप। पापको ज्याला मृत्यु हो। हामी सबै मर्छौँ किनभने पाप आयो संसारमा, संसारमा पापले राज्य गर्यो। पापले राज्य गरेको कारणले गर्दाखेरि आज तपाईँ र म त्यस पापको परिणाम भोग्नु परिरहेको छ। प्रिय मित्र, यदि तपाईँ पनि पापी हुँ भन्ने महसुस गर्नुहुन्छ भने, यदि तपाईँ पनि ईश्वरको नजिक हुन चाहनुहुन्छ भने, यदि तपाईँ पनि धार्मिक मार्गमा लाग्न चाहनुहुन्छ भने त्यो त खुसीको कुरो हो। आउनुहोस्, लागौँ परमेश्वरको राज्यमा, उहाँको महिमाको लागि हामी बाटो तयारी गरौँ। र यो हाम्रो प्रार्थना छ, यो हाम्रो अभियान छ कि यो हाम्रो योजना कि परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जसरी अयुब उसमा कष्ट, दुःख, पीडा, सम्पूर्ण चिजहरू हरायो, गुमायो, तैपनि अयुब आफ्नो निष्ठाप्रति अटल भएर बस्यो। सबै कुरा गुमायो। आफ्नो श्रीमतीले भन्दा आफूलाई पनि चोट पर्यो, ऊ बिरामी भए, घावै घाउ भयो, शिरदेखि पैतलासम्मै एकदमै दुख्ने घाउ चाहिँ उसले सहनु पर्यो। तर त्यो व्यक्तिको विश्वास परमेश्वरप्रति यति नै बलियो थियो कि जसरी पहाड जसरी बलियो छ, जस्तै सुको हावाहुरी आदि बेरी आए तापनि त्यो पहाडलाई चाहिँ हल्लाउन सक्दैन। त्यस्तै प्रकारको विश्वास अयुबमा थियो भन्ने कुरा हामी त्यहाँबाट बुझ्छौँ। आफ्नै नजिकको साथी, सबैभन्दा नजिकको श्रीमतीले पनि उसलाई के भन्दछ, यस्तो दुःख कष्ट बसाएर किन बस्नु भएको, बरु तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि त्यसपछि मर्नुहोस्। त्यो अवस्थामा अयुबले के जवाफ दिन्छ तपाईँहरूलाई थाहा छ? उसले भन्दछ, तिमी मूर्ख जस्तो कुरा गर्यौ, तिमी मूर्ख जस्तो कुरा नगर। के हामी परमेश्वरबाट सुख चाहिँ हासिल गर्ने अनि उपभोग गर्ने अनि दुःख चाहिँ हामी प्राप्त नगर्ने, ग्रहण नगर्ने? के हामी परमेश्वरबाट दुःख चाहिँ ग्रहण नगर्ने? के दुःख आयो भने परमेश्वर दोष दिने? के सङ्कष्ट आयो भने, रोग आयो भने हामी ईश्वरलाई नै दोष दिने? त्यस्तो कुरा हुँदैन, त्यसरी होइन। हामीले दुईटै कुरालाई स्वीकार गर्नुपर्छ भनेर चाहिँ अयुबले परमेश्वरलाई त्यस दृष्टिकोणले पनि दोष दिएको हामी पाउँदैनौँ। बाइबलले भन्दछ, सबै कुरामा धन्यवादी हो, सबै कुरामा धन्यवादी हो, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे बिरामीमा होस्, चाहे धनीमा होस्, चाहे गरिबमा होस्, चाहे कैदमा होस्, चाहे फुक्कामा होस्, परमेश्वर चाहनुहुन्छ हामी उहाँप्रति धन्यवादी होस्। किनभने उहाँले हाम्रो लागि रोमी 8:28 भन्दछ, उहाँले आफूलाई प्रेम गर्ने व्यक्तिहरूलाई सबै कुरामा भलाइ नै गर्नुहुन्छ। उहाँले भलाइ गर्नुहुन्छ। त्यो भलाइ चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। यदि हामीले बुझेनौँ भनेदेखिलाई कसले बुझ्ने? उहाँले हामीलाई गर्नुभएको भलाइ त्यो तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। प्रिय मित्र, प्रभु यीशु ख्रीष्ट परमेश्वर यस संसारमा आउनु भएर तपाईँ र मेरो लागि मार्ग तयार गर्नुभएको छ। उहाँले भन्नुभएको छ, बाटो, सत्य, जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। आज यही कार्यक्रमद्वारा, यही जीवित वचन कार्यक्रमद्वारा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि यो समस्या, यो कष्ट समाधान यीशु ख्रीष्टमा छ। उहाँले भन्नुहुन्छ, जीवन, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक, मद्वारा परमेश्वर कहाँ पुग्न सक्छौँ। त्यसै कारण आउनुहोस्, उहाँमा हामी त्यो बाटो पहिल्याएर जुन गन्तव्य स्थलसम्म हामी पुग्न सक्नेछौँ। सबैलाई नमस्कार।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हस् त सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।